इथोस भनेको चाहिँ आदरणीय महानुभावहरू, तपाईँलाई त्यहाँ रहेको अडियन्सले चाहिँ तपाईँको बाहिरी लुक्स हेरेर अनि तपाईँको शैक्षिक योग्यता हेरेर, तपाईँको अनुभवको आधारमा, तपाईँको गेटअपको आधारमा चाहिँ तपाईँलाई सुन्ने कि नसुन्ने त भनेर अडियन्सले आफ्नो धारणा बनाउनु, अर्थात् तपाईँ चाहिँ कतिको विश्वसनीय व्यक्तित्व हुनुहुन्छ त, साँच्चै तपाईँलाई सुन्नको लागि चाहिँ तपाईँ सुन्नै पर्ने व्यक्ति हो त भन्ने विषयमा तपाईँको अगाडि रहेको अडियन्सले चाहिँ धारणा बनाउनु, अर्थात् तपाईँ झट्ट मञ्चमा जाने बित्तिकै तपाईँको ड्रेसअप हेरेर अथवा तपाईँको बोली हेरेर, तपाईँको बोली सुनेर चाहिँ अडियन्सले चाहिँ कस्तो रियाक्ट गर्छ, सुन्न मन पराउँछन् पराउँदैनन् भन्ने चाहिँ के हो त इथोस हो। यो कुरा चाहिँ अघि पनि भने मैले हजुरहरू जस्तै डक्टरले कस्तो ड्रेस लाउनुहुन्छ, सेतो एप्रोन लाउनुहुन्छ होइन, अनि हाम्रो टिचरहरूको ड्रेस हजुरलाई पक्कै थाहा छ, हाम्रो वकिलहरूको ड्रेस हजुरलाई पक्कै थाहा छ। भनेपछि त्यो वकिल भन्ने बित्तिकै हजुरको दिमागमा कालो कोट आइसक्यो होइन। हो, यसै गरी चाहिँ तपाईँहरूलाई इथोस भनेको चाहिँ तपाईँको आफ्नो योग्यताको आधारमा, तपाईँको ड्रेसको आधारमा चाहिँ अगाडि रहेको अडियन्सले सुनौँ कि नसुनौँ त, यो मान्छेको कुरा कस्तो छ त भन्ने विषयमा विश्वसनीयता, तपाईँ र अडियन्स बिचको विश्वसनीयता बिल्डअप हुनु, विश्वसनीयता चाहिँ के त क्रिएट हुनु नै के हो त इथोस रहेछ।